आज हाम्रो ग्रान्ड ओपनिङमा प्रमुख अतिथि हुनुहुन्छ पूजा शर्मा, नेपाली फिल्मकी अहिलेको जल्दो जल्दो नायिका र उहाँको बारेमा विशेष भन्नुपर्दाखेरि चाहिँ
घरको वरिपरि आएर घरिघरि म हाँसेको त्यसै हो र, भन त्यसै हो र।
उहाँलाई एकदम एकदम जोडी चाहिँ को एकदमै सुट गर्छ? आकाश, आकाश।
आकाश र पूजा बिहा हुनुपर्छ, मलाई त सबभन्दा मन परेको।
अनि राम्रो हुनु पऱ्यो भने आफ्नो छुट्टैमा त्यो रूपै चेन्ज गर्न पनि सक्छु होइन, त्यो ट्यालेन्ट छ मेरोमा।
People Education and Visa Services. Just say yes and achieve your dream.
पछाडि हुने सम्पूर्ण महानुभावहरूलाई इन्ट्रान्स पोइन्टमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। केटिएम सिटिवाईको ग्रान्ड ओपनिङमा छौँ हामीहरू यहाँहरू सम्पूर्णलाई कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पूजाजी प्लिज स्टेजमा आइदिनु होला। आज हाम्रो ग्रान्ड ओपनिङमा प्रमुख अतिथि हुनुहुन्छ पूजा शर्मा, नेपाली फिल्मकी अहिलेको जल्दो जल्दो नायिका र उहाँको बारेमा विशेष भन्नुपर्दाखेरि चाहिँ एक्ट्रेसहरूको प्रायः जसो गरेर मेल फ्यानहरू हुने गर्छन्, तर उहाँ एउटा यस्तो लक्की एक्ट्रेस हो जसको चाहिँ लेडिज सबभन्दा बढी चाहिँ फ्यान हुनुहुने पाएको छ। युट्युबमा उहाँहरूको कमेन्ट हेर्ने हो भने सबैले उहाँलाई माया गरेको पाइन्छ। प्रायः जसो चाहिँ अनलाइनमा चाहिँ धेरै जसो चाहिँ गाली प्लस ताली पाइन्छ, तर उहाँ चाहिँ यस्तो लक्की एक्ट्रेस हुनुहुन्छ, सबैले माया गर्छ उहाँलाई। पूजा डार्लिङ भनेर हुन्छ, कसैले my lovely पूजा भनेर हुन्छ, लेडिजहरू विशेष फ्यान हुनुहुन्छ, हो कि होइन? अनि जोरदार चितवनमा तपाईँहरूले पूजाजीलाई कस्तो स्वागत गर्नुहुन्छ त्यसमा पनि भर पर्छ है। लेडिज पार्टी एकचोटि जोरदार ताली पूजा शर्माको लागि प्लिज।
मेरो दुइटै दाइलाई all the best wishes and congratulation.
ओ
लड्डु लिनुहोस् न, लड्डु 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 लड्डु
लड्डु खुवाउनु पर्यो, लड्डु।
लड्डु हजुरले खुवाउने हो।
दाइ, लड्डु खुवाउनु दाइ, दाइ लड्डु ल।
यता यता।
हिजो भिडियो देखाइदिनु तपाईँले।
हेर्न सक्नुहुन्छ, you can see rate 690 and हाम्रो अहिले सबैभन्दा कम प्राइस भनेको 190बाट छ। सो हामी हेर्न सक्छौँ 190को कपडा।
क्वालिटी पनि राम्रो। यतापट्टि चाहिँ अन्टाको होइन,
अन्डाको चाहिँ यताबाट चाहिँ फ्ल्याट 50%। र मेनली चाहिँ चितवन समर भएको कारणले गर्दाखेरि यसको समर टार्गेटेड प्रोडक्टहरू छ। So I think it will be good
अब त almost winter सकिनै आँट्यो होइन।
for Chitwan.
पूजा चाहिँ के मन पर्यो तपाईँलाई यहाँ?
मलाई त फर्स्ट अफ अल कुरा गर्नुपर्दा म केटिएम सिटीको आफूमा पनि म आफूले पनि लिइरहेको मान्छे हो, आफूलाई पनि रहेको मान्छे हो होइन। र आफूले फेरि कस्तो भन्दाखेरि आफूलाई थाहै नभएको प्रडक्टलाई लाउनु र आफूले लगाइसकेको प्रडक्टसँग अलिकति अट्याचमेन्ट पनि छुट्टै हुन्छ होइन। अनि केटिएम सिटीकोमा चाहिँ के छ भने एउटा रिजनेबल प्राइस छ क्या, जसले पनि फिट छ क्या, कोही हुन्छ नि ला सक्छु कि सक्दिनँ भन्ने खालको त्यो छैन कि, एकदमै कम्फोर्टेबल छ, जसलाई पनि तपाईँ आउन सक्नुहुन्छ। र स्टाइल हेऱ्यो भने पनि तपाईँले बाहिर जस्तो पाउनुहुन्छ त्यही सेम छ कि स्टाइलमा पनि, जस्तो किनभने हामी अभियसली स्टाइलमै फोकस हुन्छ नि त, त्यो पनि पाउनुहुन्छ क्या। अनि प्राइस सँगसँगै अभियसली हामी फर्स्टमा आइसकेको छ, प्राइस के हो भन्ने त डर हुन्छ नि, तर एकदमै मिठो प्राइस छ।
तपाईँ आज जस्तो लुगा लगाइराख्नु भएको छ नि होइन, त्यस्ता खालका लुगाहरू यहाँ छन् कि छैनन्?
यहाँ ल्याउँदै हुनुहुन्छ, मैले उहाँलाई कराएको छु हरेक स्टाइलको लुगा हुनुपर्छ भनेर होइन।
हजुर।
अनि त्यो अब अहिले त समर सरी विन्टर हो होइन, विन्टरमा त अभियसली हामी तातो न्यानै हुनुपर्छ। अब समरमा तपाईँहरूले देख्नुहुन्छ त्यो स्टाइल हजुरले ल्याउनुहुन्छ,
र अब हामी छिटै नै टाँडी, पर्सा, चनौली र हाकिमचोकमा नि खोल्दैछ आउटलेटहरू यसको। मोर देन 10। अब त्यसमा पनि अब चाहिँ पूजा शर्माको उपस्थिति हुन्छ भन्नेमा म आशावादी छु।
हामीलाई लागिरहेको छ।
हाम्रो लागिरहेछ।
केटिएम सिटीको यो आउटलेट घुम्ने क्रममा चाहिँ म पूजाजीलाई एक दुईवटा क्वेसन गर्न चाहन्छु होइन। जस्तै हजुरको अहिलेको मेनको एक्टर भनौँ पलजीलाई चाहिँ कुनै ड्रेस एकदमै यहाँबाट चुज गर्नु पऱ्यो भने चाहिँ उहाँलाई एकदम सुहाउने कलर कुन होला, हजुरले एकदम लगिदिनु पऱ्यो, उहाँलाई एडभाइस दिनु पऱ्यो भने यो चाहिँ लगाऊ है भनेर चाहिँ कुन भन्नुहुन्छ यहीँबाट यसो हेर्दा?
उसले धेरै जस्तो कलरफुल नै लगाइरहेको हुन्छ। अब मैले गएँ भने चाहिँ रेडहरू प्रिफर गर्छु, उसलाई दिनु पऱ्यो किन लगाइरहेको हुन्छ, एकदम मजाले कलरफुलहरूलाई इन्जोय गर्ने मान्छे छ नि त।
आफूलाई चाहिँ चुज गर्नु पऱ्यो भने प्रायः जस्तो कुन कलर?
ब्ल्याक एकदम ब्ल्याक जेमा पनि म्याच हो नि त।
जहिले ब्ल्याक। ओके, र अर्को को एक्टरतिर आउँ होइन, आकाशी। हिजो एकदम आकाशीजीमा पनि आइरहेको थियो होइन, झुकेर भए पनि। र आकाशीलाई चुज गर्नु पऱ्यो भने चाहिँ कुन कलर चुज? एकदम यता पनि छ अप्सनहरू, यहीँ मात्रै नहेर्नु होइन, अलिकति अगाडि आएर यताको अप्सनहरू पनि हेर्दा हुन्छ।
ओके, आकाशलाई चुज गरेँ भने उसलाई ग्रेहरू नै बेसी लगाइरहेको हुन्छ, अनि राउन्ड नेकवाला भनेपछि
कुन चुज गर्नुहुन्छ? हजुर हजुर, यसो हेर्नुपर्दा यहीँबाट होइन?
यहीँबाट अन्त तिनीहरू त्यो राउन्ड टी सर्टहरू हुन्छ नि, हो यस्तोहरू चाहिँ।
ए ओके। र सुदर्शनजीलाई चुज गरेर लग्नु पऱ्यो भने चाहिँ कुन कलर?
उहाँ पनि डिसेन्ट लुगै लाउनुहुन्छ, उहाँलाई पनि त्यस्तो तडक झडक हुँदैन, त्यसै यस्तै प्लेन ब्लू यस्तै ग्रेहरू नै सुहाउँछ उहाँलाई पनि।
र हजुरलाई होइन अब लुगाकै कुरा छ होइन, फेसनकै कुरा छ, इन्डस्ट्रीबाट एकदमै फेसनेबल को लाग्छ हजुरलाई एक्टरमा?
एक्टरमा सबैजना आफ्नो वेमा छ, किनभने फेसन भनेको त सधैँ रहिरहने होइन, चेन्जेस भइरहेको हुन्छ होइन। घरि कसले लगाएको एकदम मनपर्छ, घरि अर्कोले लगाएको एकदम मनपर्छ, त्यही भएर सबैजनाले आफ्नो स्टाइल दिइरहनु भएको छ। यो नै पोइन्ट आउट गर्छु भन्ने त्यस्तो छैन, सबैजना आफ्नो वेमा छ। किनभने म चाहिँ के भन्छु भने कसलाई उसले लगाएको चिज उसलाई कम्फर्टेबल भइरहेको हुन्छ क्या, त्यो मलाई मन परोस् या मन नपरोस् हुँदैन, किन उसको लाइफ हो, उसले इन्जोय गरिरहेको छ नि त त्यो ड्रेसलाई। अनि त्यही भएर सबैको आफ्नो हुन्छ जस्तो लाग्छ नि, त्यही भएर म चाहिँ त्यो वेमै जान्छु।
र पूजाजीलाई चाहिँ होइन रेडी हुनु पऱ्यो कतै भने चाहिँ होइन, जस्तै आफूलाई हुन्छ नि, आफैलाई चाहिँ मेरो चाहिँ अलिकति यो बिग्रिरहेको छ, म आफैलाई एउटा एडभाइस दिन्छु भन्दा चाहिँ के एडभाइस दिन मन छ एज अ फेसन वाइज हुन्छ नि पूजाजीलाई?
म चाहिँ एकदम मुडी छु, मलाई एकदमै नर्मल वेमा पनि केही पनि हुन्छ नि, कसैको वास्तै छैन क्या भन्यो भने म जस्तो पनि भएर हिँडिन सक्छु। अनि राम्रो हुनु पऱ्यो भने आफ्नो छुट्टैमा त्यो रूपै चेन्ज गर्न पनि सक्छु होइन, त्यो ट्यालेन्ट छ मेरोमा।
हजुर ओके, हजुरले त आफ्नो प्रिफरेन्स भन्नुभयो होइन, म पूजाजीको फ्यान्सहरूलाई पनि देखिरहेको थिएँ वरिपरि होइन, थोरै आइदिनु होला अगाडि पूजाजीलाई कस्तो थोरै आइदिनु होला, यता पछाडि पनि हुनुहुन्थ्यो बहिनीहरू, आइदिनु वरिपरि, कस्तो डराउनु भएको उहाँले। ओके, तपाईँहरू नै भनिदिनु न त पूजाजीलाई कुन कलरले एकदमै सुहाउँछ?
ब्ल्याक।
ब्ल्याकै मनपर्छ र हुन्छ नि। हजुर हजुर, तपाईँहरू त यति माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँलाई एकदम एकदम जोडी चाहिँ को एकदमै सुट गर्छ?
आकाश, आकाश, आकाश र पूजा बिहा हुनुपर्छ। मलाई त सबभन्दा मन परेको
हो के भन्नुहुन्छ यहाँ?
आकाश हो।
आकाशजी यहाँ हुनुहुन्न होइन, पूजाजी हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
कस्तो मिस गरिरहेछ हो
आकाशजी अहिले एकदम सुटिङमा व्यस्त हुनुहुन्छ होइन, उहाँ पोखरामा सुटिङमा हुनुहुन्छ।
भनेको हाम्रो भाइहरूलाई है नबोलाएको।
आकाशजीलाई के भन्न चाहनुहुन्छ त तपाईँहरू?
I miss you पूजासँग मिस गरेर
आएको भए झन् खुसी हुन्थ्यो, दुईजना आएको भए जोडी बनेर।
कस्तो खुसी लाग्थ्यो हामीलाई।
र तपाईँहरूलाई म यस्तो गीत गाउँछु दुईको गीत पनि रिलिज भयो, यहाँहरूलाई कतिको आउँछ त्यो गीत?
मलाई त भनेको हो के
आएर के आउँछ।
ओके, तपाईँहरूले थोरै त गीत गाइदिनु न त, उहाँको जस्ट रिलिज गीत होइन, तिम्रो घरको वरिपरि।
ल ओके,
घरको वरिपरि आएर घरिघरि म हाँसेको त्यसै हो र, भन त्यसै हो र।
Okay, thank you. र तपाईँहरूलाई पूजाजी एकदमै मनपर्नुको कारण चाहिँ के होला, एक दुईजनाले भन्नु।
एकदम म्याच्योर के, फ्रेङ्कली है, अनि बोल्ने एकदम उस के, त्यस्तै धेरै ओभर उस छैन के, त्यही राम्रो लाग्छ। म त खाना पकाउनेदेखि लिएर सब उहाँको इन्टरभ्यू हेर्ने हो।
तपाईँहरूलाई के मनपर्छ एकदम स्पेसली उहाँको चाहिँ?
सबै मनपर्छ। सिम्पल नेचुरल, धेरै मेकअपहरू गर्नु हुँदैन, सिम्पल नर्मल।
सबभन्दा उस भनेको त्यही राम्रो छ क्या, उहाँको बोलीदेखि लिएर मेकअप।
ओके, यो केटिएम सिटीकै अनर पनि हुनुहुन्छ सुरज तिवारीजी, मैले देखिरहेको छु एकदम मुस्काइराख्नु भएको छ, थोरै आइदिनु होला, म यहाँलाई पनि बोलाउन चाहेँ फ्रेममा होइन। ओके सुरजजी, कस्तो लागिरहेछ, कस्तो भयो ओपनिङ होइन, पूजाजीलाई इन्भाइट गर्नुभयो, हजुर कस्तो फिल भइरहेछ यहाँलाई, कति एक्साइटेड हुनुहुन्छ?
राम्रै भइरहेछ, रमाइलो भइरहेछ।
पूजाजीलाई चाहिँ होइन आफू यो केटिएम सिटीको अनर भएको कारणले चाहिँ पूजाजीलाई एकदम फेसन एडभाइस दिनु पऱ्यो भने उहाँलाई कुन कलरले चाहिँ एकदम सुट गर्ला, के एडभाइस दिन चाहनुहुन्छ त?
ब्ल्याक हो,
ब्ल्याक दाइले अब सब केटिएमसीको सबै ड्रेस मलाई ब्ल्याकमा दिनुहुन्छ, सब ब्ल्याकमा उठाइदिने होला।
अहिले सुट गरिरहेको नि त।
हजुर, र यो ओपनिङको लागि पूजाजी नै किन चुज गर्नुभयो होइन, थोरै भनिदिनु होला त्यो पनि।
मलाई चाहिँ यो नेपाली उसमा चाहिँ फिल्म उसमा चाहिँ पूजै मनपर्ने भएर त्यही भएर उहाँलाई नै बोलाएको।
र एज अ पर्सन उहाँलाई भेट्दा कस्तो लाग्यो यहाँलाई, कस्तो फिल भयो हुन्छ नि?
खुसी लागिरहेछ त, हिजोदेखि सँगै छौँ होइन।
हजुर, okay, thank you so much. र केटिएम सिटीबाट पूजाजीले आज के गिफ्ट पाउनुहुन्छ र त्यो पनि हामी
थाहा छैन दा के गिफ्ट हो मलाई।
कुन कलरको पाउनुहुन्छ?
उहाँकै चोइस।
अब उहाँले के लिन चाहनुहुन्छ त्यही लिनुहुन्छ।
Thank you so much. र केटिएम सिटीको आउटलेट कता कता अब खोल्दै हुनुहुन्छ, त्यो पनि थोरै जानकारी।
8-10 ठाउँमा, यो चितवन जिल्लाको 8-10 ठाउँमा पहिला हाम्रो विस्तार गर्ने कार्यक्रम छ। विस्तार।
Thank you so much हजुरलाई र धेरै धेरै शुभकामना पनि यसको लागि। Thank you so much.
तपाईँलाई हरेक स्टाइल, हरेक जुन चाहिँ तपाईँले विदेशमा विदेशीवाला कपडाको जति पे गर्दै हुनुहुन्छ त्यसको आधीको पनि आधी आधी जुन चाहिँ हाम्रो नेपाली प्रडक्टमा पाइरहेको छ भने why not, होइन? त्यही भएर एकदमै नेपालीपन, नेपाली चिज, नेपाली भाषा, नेपाली चिजलाई नै माया गरौँ भन्न चाहन्छु। र आज केटिएम सिटीको ओपनिङमा आउनु पाउँदा एकदमै खुसी लागेको छ र मलाई माया गर्नेहरूको नजिक हुनु पाउँदा झनै खुसी लागेको छ। र दाइहरूलाई एकदमै thank you so much भन्न चाहन्छु। र तपाईँहरूको यो हजारौँवटा ठाउँमा यही चिज भइरहोस्, केटिएम सिटीले एउटा नाम एकदम राम्रोसँग मान्छेहरूको मन मनमा बसोस् भन्ने चाहना छ र त्यही भन्न चाहन्छु। Thank you so much अनि सधैँ बोलाइरहनु होला मलाई मनपर्ने चितवनमा। Thank you so much.
मेरो विचारमा सुरज दाइ मेरो बिहे हुन्छ कि हुँदैन यहाँ भन्नुहोस् त। तपाईँ आफै आफै मैले उहाँलाई भन्नै बिर्सेको, यति ह्यान्डसम मान्छे। आमामामामा जुङ्गा हेर्नुहोस्, दारी हेर्नुहोस्, मेरी आमै। ल उठ्नुहोस् न एकचोटि, उठ्नुहोस् उठ्नुहोस्। मुटुको धड्कन बढ्यो कि बढेको छैन?
बढिरहेछ।
अब मसँग बिहा गर्नुहुन्छ?
म अलरेडी बुक छु रे।
त्यसमा त सेकेन्ड ह्यान्ड माल मलाई पनि मन पर्दैन, सेकेन्ड ह्यान्ड माल मलाई पनि मन पर्दैन। ल कोही बिहा गर्न तयार भएन, जुलो म के गरौँ?
साउन्ड अलिकति कम, बेस कम गर्नु न थोरै।
म एउटा भएको तिमीले खुसी हाल्यो, के गरौँ? गरिनँ म बिहा। एउटा अब यो म कविता भन्छु, मलाई यो पीडामाथि एउटा कविता भन्छु है। ओठमाथि जुङ्गा पार्दैमा मर्द हुँदैन। वा मैले गर्नुपर्छ हो। ओठमाथि जुङ्गा पार्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। ओठमाथि जुङ्गा पार्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। स्वास्नीको भारी बोक्दैमा जोइटिङ्ग्रे हुँदैन, त्यस्ता जोइटिङ्ग्रे सबैको घर घरमा छ। यो पुरुष प्रधान देशमा, यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ, हो कि पुरुषलाई गार्दै? यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ। डोबाटोमा बसेर चुरोट तान्दै केटीले नि केटालाई हेर्नुपर्छ। हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ। हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ। यदि कसैले दुईटा बिहे गर्छ भने कुचै कुचोले ठोक्नुपर्छ। ठिक छ सुरज दाइ? गाली त गर्नु नि, केटा चाहिँ सबैले गाली गर्ने हो क्या हो? हामी महिलाहरू यत्रो त्यो नाङ्गो जत्रो आङ के ब्लाउज, आजकलको जमानामा ब्लाउज लाउँछ नि, नाङ्गो जत्रो आङ देखाउँदै हिँड्छौँ। न हामीलाई डर छ, न चिन्ता छ, न घाम नै छ। केटा मान्छे यसरी किन ढाक्दै लाउँछ? सबैले हेर्नु कतै ढाक्दै लगाएर किन लाउँछ थाहा छ? थाहा छ कि थाहा छैन? हामीलाई डर, चिन्ता, घाम केही छैन। उहाँहरूलाई स्वास्नी कुटेको दामै दाम हुन्छ, त्यो देखाउनु गराउँछ। केटाहरू मातेको हुन्छ, बुढाहरू पातेको हुन्छ, हो कि होइन? केटाहरू मातेको हुन्छ, बुढाहरू पातेको हुन्छ। 80 वर्षको के बुढोको खल्तीमा हेर्नुहोस्, मल्लिका शेरावतको फोटो हुन्छ। यति भन्दै धेरै कलाकार बाँकी छ, मलाई यहाँ अब गाली गर्ने भने फेरि फुर्सद भयो भने फेरि के के भन्न आउँछु। अर्को बोल भन्छ, उता आफूलाई कम अलिक सजिलो हुन्छ नि, बोल न बोल रे, लिने लाने लोग्ने चोर्ने, अहिले मलाई बोल भन्दा आफै बोल।